यो नयाँ जडौरी भन्ने भर्खरै निकालेको अस्ति वैशाखमा जडौरी, यसबाट एउटा लघुकथा वाचन गर्न चाहन्छु। र तपाईँहरूलाई पनि अनुरोध के गर्छु भने कविता गजल लेख्न गाह्रो छ भने कहिलेकाहीँ लघुकथातिर पनि लाग्नुहोला, लघुकथा पनि लेख्ने प्रयास गर्नुहोला भन्ने अनुरोध गर्छु। किनभने लामोको जमाना गयो, अब एकदम छोटोको जमाना आइरहेको छ। चट्ट चिया खाना खाँदै कथा सकिने। र रचना वाचन नै शीर्षकको म एउटा लघुकथा वाचन गर्न गइरहेको छु। यो जडौरीकै लघुकथाको शीर्षक छ रचना वाचन। रचना वाचन कार्यक्रम चल्दै थियो। आफैले आफैलाई कविजी भन्ने बलबहादुरजीको पालो आयो। उहाँले सुरुमा त सम्बोधन र कविताको पृष्ठभूमिमै 7 मिनट खाइदिनु भयो। त्यसपछि अचेल कविहरूले राम्रा कविता लेख्दैनन् भन्ने लामो भाषण दिनुभयो। अनि 5 पेजको कविता भन्न थाल्नुभयो। त्यो कविता भनिसकेपछि अब अङ्ग्रेजीमा पनि एउटा कविता भन्छु भन्न थाल्नुभयो। उद्घोषकले समेत छैन भन्दैछ, तापनि उनले कविता सुरु गरिहाले। दुई चार लाइनसम्म त श्रोताहरूले सुने, सहेर बसे। त्यसपछि सबै हाई काट्न थाले। अलिक लामो कविता छ भने श्रोताहरू नेपाली त राम्ररी सुन्दैनन् भने यो त अङ्ग्रेजी भयो, तर उनलाई मतलब थिएन। उनी उफ्री उफ्री आँखा तानी तानी स्वाद लिली वाचन गर्न थाले। उनको वाचन शैली पनि यति खासै मिलेको थिएन, तर उनी एक सुरमा कविता वाचन गरेको गरे गर्न थाले। होसमा त उनी त्यतिखेर आए जब उनले कविता पढिसकेर चारैतिर हेरे, हल त पुरै खाली भइसकेको रहेछ। धन्यवाद।
साह्रै राम्रो, साह्रै राम्रो।